साथीहरू, हाम्रो यहाँ मञ्चमा र मञ्चमा भिडभाड नगरिदिनको लागि म हार्दिक आग्रह गर्दछु। र स्वयंसेवक साथीहरू, हाम्रा उपस्थित जनसमुदायहरूलाई व्यवस्थित गरिदिनको लागि म आग्रह गर्दछु। हाम्रो आजको यस कार्यक्रमका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यूलाई आजको यस मूल समारोहमा प्रमुख अतिथिको आशा सचिव सन्चु ब्लोनज्यूलाई बाँकी कार्यक्रम सञ्चालन गर्न आग्रह गर्दछु।
चु दुई संग्री राङ्गी बेलन्दा ङा गेदाङ सेङख्याङ सन्चु ब्लोनला तर्फग्यामसे डेन मुला लोसारला ज्याबा ड्यान्बा मुला। अगाडि बढाउनेछौँ। आजको यस कार्यक्रमका अतिथिज्यूहरूलाई आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा छु। झाँकीबाट आउनुभएका पाल्नुभएका संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष माननीय, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि संघीय सांसद हुनुहुन्छ उहाँ माननीय बमध्वज लामाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि सांसद शान्ति पाखरिनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहणको लागि संघीय सांसद
हाम्रो कार्यक्रममा प्रदेश सांसद हिमाली गोलेज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामज्यूलाई पनि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त हार्दिक
झाँकी प्रस्तुतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सफलताको स्वरूप यो हाम्रो बेलुन आकाशमा उडिसकेको छ। अब झाँकीको क्रममा हाम्रो प्राचीन कालदेखि नै मौलिक हाम्रो संस्कृति बोकेको हाम्रो धार्मिक गुरुहरूद्वारा यहाँ राणाद्वारा झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ।
मागिरहेको छैन, हामीले पहिचान मागिरहेका छौँ, हामीले हाम्रा भाषा मागिरहेका छौँ, हाम्रो भाषाको रक्षा होस्। हाम्रा सानो आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। हामी यो मात्रै चाहन्छौँ कि हाम्रा तामाङ समुदायहरू के आज मन्त्रीज्यू, आजको यो प्रमुख अतिथि लगायतका कमरेडहरू र यहाँका हाम्रा मन्त्रीज्यूहरूलाई थाहा छ, यो देशमा जब जब आन्दोलन दक्षिणपन्थी बाटोमा जान खोज्छ त्यो बेला हामी तामाङहरू यो आन्दोलनलाई सही धारमा लानको निम्ति यहाँका काठमाडौँको नेवारहरू, यहाँका तामाङहरू अगाडि बढ्ने गरेको छ। आज त्यही आन्दोलनमा बलिदान गर्ने, त्यही आन्दोलनको पक्षमा वकालत गर्ने समुदायहरू आज राज्यबाट उत्पीडनमा छ। ताकि अघि नै हाम्रो यो कार्यक्रमको संयोजकले राखिसक्नु भएको छ शुभकामना अर्थात् स्वागत गर्ने सन्दर्भसँगै कि हाम्रो समुदायहरू आज पनि त्यही स्थितिमा छ कि हामीलाई थाहा छ, हामीले भनेका छैनौँ यो देशमा इमान्दार को हो, यो देशको वास्तविक अर्थमा यहाँका जनताको मूल्य र मान्यतामा, जनताको मूल्य मान्यताको आधारमा जनताको सामु इमान्दारपूर्वक आफूमाथि प्रश्न उठ्ने बित्तिकै सत्ता छोड्ने कुन जात छ? हामीले हेरिरहेका छौँ, तामाङहरूले मात्रै छोडेको छ। हजार प्रश्न उठ्दाखेरि पनि अहिलेको मन्त्रीमण्डल, अहिलेका साथीहरू राजीनामा दिन तयार छैन। त्यो राजीनामा कसले दियो? को हो? शेरबहादुर तामाङ मात्रै हुन्। राज्य जहिले पनि मूल्य र मान्यतामा चल्नुपर्छ, जहिले पनि इमान्दारिताको आधारमा यो राज्यको आफ्नो चोखालका प्रक्रियामा जानुपर्छ। हामीले भनेका यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देश संविधान धर्मनिरपेक्षता सहितको संविधानमा निर्देशित देश, त्यही देशमा तामाङहरू अन्यायमा हुनुपर्ने, त्यही देशमा तामाङहरू फेरि पनि राज्यबाट उठि
कोम्बो घेदुङका साथीहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण र्यालीमा सहभागी गुरुहरू हाम्रो राष्ट्रिय घेदुङ समितिका अध्यक्ष वीरबहादुर र त्यसै गरी अर्को यता मूल समारोह समितिका साथीहरू पनि भित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर यो हाम्रो र्यालीलाई भव्य बनाउनका निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यो सोनाम ल्होसारमा एकैबद्धता जाहेर गर्दै च्यात्रुङबा हार्गुठी र लिम्बू सांस्कृतिक अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि त हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष जगत बरामज्यूलाई पनि, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्ने त हार्दिक
झाँकी प्रस्तुतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सफलताको स्वरूप यो हाम्रो बेलुन आकाशमा उडिसकेको छ। अब झाँकीको क्रममा हाम्रो प्राचीन कालदेखि नै मौलिक हाम्रो संस्कृति बोकेको हाम्रा धार्मिक गुरुहरूद्वारा यहाँ राणाद्वारा झाँकी प्रदर्शन गर्दै हुनुहुन्छ।
मागिरहेको छैन। हामीले पहिचान मागिरहेका छौँ, हामीले हाम्रा भाषा मागिरहेका छौँ, हाम्रो भाषाको रक्षा होस्। हाम्रा सानो आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। हामी यो मात्रै चाहन्छौँ कि हाम्रा तामाङ समुदायहरू के आज मन्त्रीज्यू, आजको यो प्रमुख अतिथि लगायतका कमरेडहरू र यहाँका हाम्रा मन्त्रीज्यूहरूलाई थाहा छ, यो देशमा जब जब आन्दोलन दक्षिणपन्थी बाटोमा जान खोज्छ त्यो बेला हामी तामाङहरू यो आन्दोलनलाई सही धारमा लानको निम्ति यहाँका काठमाडौँको नेवारहरू, यहाँका तामाङहरू अगाडि बढ्ने गरेको छ। आज त्यही आन्दोलनमा बलिदान गर्ने, त्यही आन्दोलनको पक्षमा वकालत गर्ने समुदायहरू आज राज्यबाट उत्पीडनमा छ। ताकि अघि नै हाम्रो यो कार्यक्रमको संयोजकले राखिसक्नु भएको छ शुभकामना अर्थात् स्वागत गर्ने सन्दर्भसँगै कि हाम्रो समुदायहरू आज पनि त्यही स्थितिमा छ कि हामीलाई थाहा छ, हामीले भनेका छैनौँ। यो देशमा इमान्दार को हो? यो देशको वास्तविक अर्थमा यहाँका जनताको मूल्य र मान्यतामा, जनताको मूल्य मान्यताको आधारमा जनताको सामु इमान्दारपूर्वक आफूमाथि प्रश्न उठ्ने बित्तिकै सत्ता छोड्ने कुन जात छ? हामीले हेरिरहेका छौँ, तामाङहरूले मात्रै छोडेको छ। हजार प्रश्न उठ्दाखेरि पनि अहिलेको मन्त्रीमण्डल, अहिलेका साथीहरू राजीनामा दिन तयार छैन। त्यो राजीनामा कसले दियो? को हो? शेरबहादुर तामाङ मात्रै हुन्। राज्य जहिले पनि मूल्य र मान्यतामा चल्नुपर्छ, जहिले पनि इमान्दारिताको आधारमा यो राज्यको आफ्नो जोखालका प्रक्रियामा जानुपर्छ। हामीले भनेका यो देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो देश संविधान धर्मनिरपेक्षता सहितको संविधानमा निर्देशित देश, त्यही देशमा तामाङहरू अन्यायमा हुनुपर्ने, त्यही देशमा तामाङहरू फेरि पनि राज्यबाट उठि।
कोम्बो घेदुङका साथीहरू भित्र प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण र्यालीमा सहभागी गुरुहरू हाम्रो राष्ट्रिय घेदुङ समितिका अध्यक्ष वीरबहादुर र त्यसै गरी अर्को यता मूल समारोह समितिका साथीहरू पनि भित्र प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरू सबैजना मिलेर यो हाम्रो र्यालीलाई भव्य बनाउनका निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यो सोनाम ल्होसारमा एकैबद्धता जाहेर गर्दै च्यात्रुङबा हार्गुठी र लिम्बू सांस्कृतिक परिषद पनि आफ्नो बाजा गाजासहित आउनुभएको छ। उहाँहरूलाई पनि हामीले स्वागत एवं सम्मान